अहिले हेर्ने कथाकी प्रस्तुता विद्या चापागाईले 5 वर्ष अगाडि साझा सवाल कार्यक्रम सञ्चालन गर्थिन्। उक्त कार्यक्रममा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई अतिथिको रूपमा बोलाइएको थियो। त्यही बखत एकजना 24-25 वर्षका देखिने युवाले प्रधानमन्त्रीलाई प्रश्न सोध्छन्।
सिङ्गापुर, अमेरिका, चाइना, बेलायत सबै प्रधानमन्त्रीहरू देशका अति उत्कृष्ट विद्यार्थीहरू मात्रै प्रधानमन्त्री भएको छन्। एउटा उदाहरणको लागि बेलायतको विगत 70 वर्षदेखि सम्पूर्ण प्रधानमन्त्रीहरू अक्सफोर्ड विश्वविद्यालयका छन्। नेपालको विगत 70 वर्षदेखि कुन चाहिँ हामीले हाम्रो सफल, हाम्रो मन बुझ्ने प्रधानमन्त्री हामीले कुन चाहिँ पायौँ? तपाईँले कहिले विस्थापित हुने?
उक्त प्रश्नमा प्रधानमन्त्री रिसाउँदै तपाई बढ्ता बोल्दै हुनुहुन्छ भनेर तिनै युवालाई थर्काउँछन्।
नेपालमा चाहिँ जस्तो विद्यालय छ त्यही पढ्ने हो नि। हेर्नुहोस्, तपाईँले बढ्ता बोल्दै हुनुहुन्छ, तपाईँ रिस उठ्ने कुरा होइन नि।
किन त्यस्तो लाग्यो?
कहाँबाट ल्याउने पहिला अक्सफोर्ड, कहाँबाट ल्याउने यहाँ अक्सफोर्ड विद्यालय नेपालमा? त्रिभुवन विद्यालय कहाँबाट अक्सफोर्ड विद्यालय ल्याउने यहाँ? त्यसमा अक्सफोर्ड पढाए बाहेक यहाँ नेपालमा प्राइभेट स्कुल पाउने? तपाईँले चाहँदैमा हुने कुरा त होइन नि। तपाईँले चाहे जस्तो बन्नुपर्छ भने के छ यहाँ? तपाईँले चाहे को अक्सफोर्डमा पढाए को पढाउँछ नेपालमा अक्सफोर्ड? तपाईँको इच्छा, तपाईँ व्यक्ति हो नि।
हुन्छ, हस्, ल त्यहाँ पछाडि।
जनताको इच्छा अनुसार भएको प्राइभेट भएको म तपाईँको इच्छा अनुसार नहुँ म जनताले चुने हो मलाई।
5 वर्षपछि अहिले फेरि प्रधानमन्त्री शेरबहादुर देउवा नै छन्, तर ती युवा भने अक्सफोर्ड गएर आफ्नो मास्टर्सको अध्ययन सकेर नेपाल फर्किएका छन् र प्रधानमन्त्रीकै निर्वाचन क्षेत्रबाट डडेलधुराबाट उठेर शेरबहादुर देउवालाई पराजित गरेर सांसद भएर 31 वर्षकै उमेरमा विश्वको सबैभन्दा कान्छो प्रधानमन्त्री बन्छु भनेर कम्मर कसेर लागि परेका छन्। ती युवा हुन् सागर ढकाल। गुल्मीको पिपल।